हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र झिल्कोले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ।
यस,
हिजोको दिन बक्स अफिसमा धमाका मचाउन सकेन र आजको दिनमा कस्तो गर्दैछ त, यो चलचित्रले कतिको धमाका बवन्डर मचाउँदैछ, एडभान्स बुकिङको भिडियो तपाईँलाई देखाउन गइरहेको छु। त्यसै गरी चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ। कतिको धमाका मचाएको छ त, आज शनिबारको दिनमा बबाल बवन्डर गर्न सक्ला कि नसक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्जिलाको अवस्था के छ त, अन्जिलाले बक्स अफिसमा 51 दिन पुरा गरेर आज 52 दिनमा पाइला टेक्यो। अवस्था कस्तो छ, यो चलचित्रले कतिको धमाका मचाइरहेको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। खेल र भुटानको अवस्था के छ, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र झिल्को है। झिल्कोले झिल्को बाल्दैछ कि आगो बाल्दैछ कि राँगो बाल्दैछ कि के गर्दैछ ल भन्नुहोस्।
यस्तो छ कि सर, झिल्को फिल्म वास्तवमा एउटा राम्रो फिल्म हो भनेर चाहिँ अहिले प्रतिक्रिया आइरहेको छ। दर्शकहरूले पनि हेरेका दर्शकहरूले राम्रो छ भनेर चाहिँ जस यसको चाहिँ वर्ड अफ माउथ आइरहेको देखिएको छ। विशेष गरी बच्चालाई चाहिँ एउटा हुने चाहिँ जुन एउटा मोबाइल एडिक्सनसँग सम्बन्धित फिल्म होइन, मोबाइल धेरै हेरायो भने कस्तो किसिमको समस्याहरू आउन सक्छ र यसले चाहिँ बच्चाको मानसिक चाहिँ वृद्धिमा, मानसिक समस्याहरूमा कस्तो किसिमको विकराल स्वरूप ल्याउन सक्छ भन्ने कुराहरू देखाएको छ। फिल्म संवेदनशील फिल्म हो होइन, अहिलेको लेटेस्ट ट्रेन्डिङ समसामयिक विषयसँग सम्बन्धित फिल्म। तर समस्या के भइदियो भने चलचित्रको हिजो पनि हामीले भन्ने गरेको, आज पनि म भन्दैछु, मुख्य गरी दुईटा समस्या भएको हो चलचित्रमा। एउटा त रिलिज डेट फिक्स गर्ने बेलामा सही समय ट्याक्क छानेर फिक्स गरिएन, किनभने एक दिन अगाडि बिहिबारको दिनमा लेबर डे परेको थियो। लेबर डेको दिनमा नेपालभरि सार्वजनिक बिदा हुन्छ, सबैलाई थाहा छ, र नेपालभरि मात्रै नै विश्वभरि अझै होइन। र त्यो दिनमा रिलिज गर्नुपर्नेमा किन शुक्रबार गरेको रिलिज होइन, एक दिन अगाडिको पब्लिक होलिडेको पनि त फाइदा लिन सक्थ्यो नि त फिल्मले, हो त नि।
हजुर, बरु आइतबारै गरिदिएको भए नि हुन्थ्यो नि, होइन र?
र होइन, शुक्रबार प्राय गर्ने चलन हुन्छ र शुक्रबार चाहिँ भन्दा एक दिन अगाडि चाहिँ यदि सार्वजनिक बिदा छ भने सार्वजनिक बिदामा गर्छन् जुनसुकै चाहिँ प्रड्युसरहरू, चलचित्र निर्माण टिमले पनि।
हो नि, हो, त्यही देखिएको छ अहिलेसम्म हामीले।
तर झिल्को अब निर्माण टिम अलिकति हचुवामा लागेको जस्तो चाहिँ मलाई लाग्यो होइन। त्यसै गरी यो चलचित्रको अर्को समस्या के भयो भने प्रचार प्रसार भएन।
हो, यो त वर्षा शिवाकोटीले नि भनेकी छन् है। उनले भनेकी छन् कलाकारले मात्रै अभिनय राम्रो गरेर हुँदैन कि, प्रचार प्रसार निर्माण टिमले गर्नुपर्छ अलिकति राम्रो तरिकाले। अब यो उनले चाहिँ भनेकी छन् होइन, र एकअर्कामा अब विवादित गरेर होइन, विशेष गरी कलाकारिता क्षेत्रमै एकजुट छैन कि कोही पनि, यो कुरा पनि उनले उठाएकी छन्।
हो
उनले एकदमै सही भनेकी छन्। वर्षा शिवाकोटीले चलचित्रभित्र एकदमै बवाल अभिनय गरेकी छन् र चलचित्रले उठाएको विषयवस्तु बवाल छ, तर पनि हलमा चलेन। अब प्रचार प्रसारै नभएर त होला नि सर, होइन?
हो, यस्तो हो नि त। अब वर्षा शिवाकोटीले पनि मेहनत गरेर काम गर्ने यताउता गर्ने होइन, तर प्रचार प्रसार गर्ने काम भनेको त निर्माण टिमको हो नि त, लगानी गर्ने व्यक्तिले हो नि त त्यो गर्ने त।
हो
प्रचार प्रसार त अब कलाकारले त अलिअलि आफ्नो फेसबुकमा सेयर गर्ने यताउता गरिरहेका हुन्छन्, तर विशेष प्रचार प्रसार चाहिँ अलिकति निर्माण टिमले गर्नु पर्यो होइन।
हो
ठुल्ठुला अनलाइन मिडियाहरूमा गएर चाहिँ अब फिल्मको प्रचार प्रसार गर्नेदेखि लिएर होइन, विभिन्न ठाउँमा पोस्टर टाँस्ने यताउता गर्ने, फिल्म त लाग्नुभन्दा 4-5 महिना अगाडिबाटै लगभग थाहा हुनुपर्छ कि यो फिल्म यति गति आउँदैछ भन्ने कुरा।
हो त नि।
जसरी अहिले हेर्नु न, बलिदान हेर्नु त दसैँमा आउँदैछ अहिलेबाट थाहा छ, जारीहरू हेर्नुहोस् दसैँमा आउँदैछ अहिलेबाट थाहा छ।
अहिलेबाट
प्राय फिल्महरू अलिकति हाइप हुने फिल्महरू भनेको चाहिँ पहिले थाहा हुन्छ कि, तर यो भन्नाले फेरि हाइप हुँदैमा फिल्म चल्छ भन्ने चाहिँ होइन है फेरि। तर मार्केटिङले एउटा चाहिँ प्रचार प्रसारले हेल्प चाहिँ गर्छ कि दर्शकहरूसम्ममा पुग्नलाई, किनभने यस्तो खालको फिल्म लाग्दैछ भनेर थाहा त पाउनु पऱ्यो नि त मान्छेले, बल्ल पो हेर्न जान्छन्। अनि हेरेपछि कन्टेन्ट राम्रो छ भने त चल्छ, कन्टेन्ट राम्रो छैन भने जति प्रचार प्रसार भए पनि चल्दैन। तर यो भन्नाले फेरि कन्टेन्ट राम्रो भएको फिल्मले प्रचार प्रसार गर्नै पर्दैन भन्ने चाहिँ होइन। मार्केटिङ भनेको सबै फिल्मको लागि इम्पोर्टेन्ट हुन्छ। अलिकति यहाँनिर पनि चुक भयो जस्तो चाहिँ मलाई फिल भयो। त्यो कारणले गर्दा चलचित्र झिल्कोले हिजो अब झिल्को पनि बाल्न सकेन भन्ने स्थिति मैले पाएको छु है। यो चलचित्रले हिजोको दिनमा करिब करिब 1-1.5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। निकै नै कम है, एडभान्स बुकिङ पनि थिएन, on the spot ticket selling पनि थिएन। अब आज शनिबारको दिनमा के छ, छलाङ मार्दैछ अथवा के छ, म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग भइन्छ।
ल देखाउनु सर कस्तो छ होइन,
ल काठमाडौँदेखि सुरु गरौँ है झिल्को हेर्नको लागि हामी। झिल्को the spark, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का देखियो है, हल्का दुईजना।
हल्का। ए त्यहाँ त हिरोहरू हिरो हिरोइन जाँदै रहेछन् क्या कि?
वे हो हाई स्कुल ऐट है। विराटनगरमा हेरौँ के छ स्थिति। विराटनगर ल हेर्नुहोस्, हल्का फुल्का देखियो, खासै बवाल छैन है। बुटोलमा हेरौँ के छ स्थिति। फिल्मको कथावस्तु एकदम संवेदनशील राम्रो छ भन्ने सुनिएको छ कि है।
हो,
ल नेपालगञ्जमा हेरौँ त है। ल हेर्नुहोस्, दुईजनाको मात्रै बुकिङ देखियो।
नारायणघाटमा हेरौँ के छ स्थिति, हेरौँ त नारायणघाटमा।
नारायण घाटमा
होइट के हो, हल्का फुल्का रहेछ है,
अलिअलि हल्का फुल्का फुल्का
हल्का भनेको त खाली रहेछ है। बिर्ता मोडमा हेरौँ झिल्कोले झिल्को बालेको छ कि छैन, आगो बालेको छ कि छैन। एउटा सोच ल हेर्नुहोस्, खाली छ सर, बिजोग स्थिति छ नि सर, बिजोग।
गाह्रो छ, गाह्रो छ, झिल्कोलाई गाह्रो छ,
एक ठाउँमा त हाउसफुल देखियो है। होइट दमौली खाली छ।
झिल्कोलाई गाह्रो छ।
सो पनि एउटा एउटा यस्तो सो त पाउनु नहुने कि, अलिकति त दिनुपर्छ यार कमसेकम,
अनि के भन्दा नि खाली छ त दिएर मात्रै के गर्ने हो र, हाउसफुल हुनु पऱ्यो नि त सर, होइन?
के हार्ने हो त नि। हो त्यो पनि हो,
फोकटा एसी चल्दैन, फोकटा बत्ती बल्दैन, फोकटा फिल्म लगाउनु मिल्दैन होइन र?
मिल्दैन, पैसा खर्च हुन्छ होइन, बिजुलीको बत्ती उठाएन भने त गाह्रो हुन्छ नि, पोखरामा पनि छैन।
दर्शक नै नगसी क्यार नि, नाखो छैन। अनि
भनेपछि आजको दिनमा पनि यो चलचित्रले धेरै बवाल चाहिँ गर्दैन, तर कता कता अब यसो भिजिटिङ गर्छन् कलाकारहरू, त्यो हिसाबले चाहिँ आजको दिनमा चाहिँ 1.5-2 लाख कमाउँछ कि भन्ने सम्भावना चाहिँ एउटा देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
पिताम्बरले कतिको धमाका मचाएको छ ल भनिदिनुहोस्।
पिताम्बर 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 चलचित्र पिताम्बर अहिलेको एकदमै बबाल एक्सन मुभीमा पर्ने फिल्म हो, तर जति फिल्म बबाल भए पनि त्यति बबाल साथ सपोर्ट उपस्थिति भने पाउन सकेन। के थाहा अब पिताम्बर पार्ट 2 ले बबाल गर्छ कि? समीर भट्ट, अनमोल केसी र यता प्रदीप खड्काको सिङ्गल सिङ्गल फाइट हुन्छ नि जब पुरा के
राइट, तिनजनाको तिनतिरबाट
एकअर्कालाई हान्ने के बङ्का बङ हान्ने के
त्यो त सिङ्गल सिङ्गल त भन नि त, त्रिकोणात्मक फाइट भयो नि त त्यो त, होइन र?
ट्रिपल फाइट होइन, ट्रिपल फाइट भयो भने चाहिँ बब्बाल हुन्छ बल्ल। हो अब हेरौँ कस्तो हुन्छ त्यति बेला, त्यति बेलै चर्चा गरौँला हामी होइन। तर कस्तो छ भने पिताम्बर फिल्म वास्तवमा एउटा राम्रो फिल्म थियो कि यार, मलाई त साह्रै मन परेको फिल्म है। कथावस्तु पनि एकदमै बब्बाल, ट्विस्टिङ होइन, स्टोरी पनि कति मजाले कनेक्ट गर्दै लगेको छ होइन, अनि इमोसन पनि छ फिल्मभित्र, एउटा रिभेन्जको बबाल चाहिँ कथा पनि छ होइन, कस्तो दामी क्लाइमेक्स छ होइन। अब पार्ट 2मा झन् धमाका चाहिँ कलाकारहरू जोडिँदैछन्, यस्तो मजाले यस्तो बनाएको फिल्म, यस्तो दामी फिल्म कि है, साउथ इन्डियन फिल्म पनि फ्लप खाने टाइपको फिल्म छ यार। यस्ता सानोतिनो साउथ इन्डियन फिल्म छ नि, त्यस्तालाई त पछार्ने खालको फिल्म छ नि यार पिताम्बर यार। तर के गर्ने अब नेपालमा नेपाली कलाकारले गरेको चाहिँ यत्रो बवाल कामलाई चाहिँ खोइ दर्शकहरूले भनेअनुसार साथ सपोर्ट दिएनन्, निकै दुःखको कुरा हो। हुन त साथै सपोर्ट दिएनन् भनेर भन्दा पनि अब साह्रै त नभनौँ, अलिअलि त कमाएकै हो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा करिब करिब 6 करोड 2-3 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र कस्तो छ भने अब चलचित्र पछिल्लो समयमा अब हल्का चाहिँ कममा आइसक्यो, एकदमै कम भइसक्यो कलेक्सन होइन। तर चलचित्रको निर्माण टिमको दाबी अनुसार फेरि चलचित्रले कमाए पनि प्रफिट भइसक्यो भन्ने पनि कुरा आएको छ। कसरी भन्ने प्रश्न यहाँ रहन्छ। त्यो प्रश्नमा के भन्न सकिन्छ भने यो चलचित्रले वर्ल्ड वाइड कलेक्सन चाहिँ राम्रो कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब विदेशमा पनि लगभग लगभग 10-15 करोड कमाएको हुन सक्ने अनुमान लगाएको छ र नेपालको कलेक्सन चाहिँ त राम्रै भयो होला। त्यो हिसाबले चाहिँ 12-15 करोड त मजाले भयो नेपालीको बक्स अफिस कलेक्सन सहित त प्रफिटमा मजाले गए।
12-15 करोड जति कमायो भने
त्यही भएर त पिताम्बर पार्ट 2 पनि बन्ने भन्ने कुरा छ होइन। घाटा त भएन निर्माण टिमलाई, तर नेपाली बक्स अफिस कलेक्सनमै यो फिल्म चाहिँ सुपरहिट होइन सर, ब्लकबस्टर हुनुपर्ने फिल्म थियो, तर हुन सकेन।
हिजो गाह्रो।
यो चाहिँ एउटा दुःखको कुरा हो। अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग हेर्नुहोस् है।
ल देखाउनु सर कस्तो
पिताम्बरको अब सुरु गरौँ हेर्नको लागि। हेर्नुहोस् काठमाडौँमा जम्मा 3टा सो छ। हेर्नुहोस् हल्का फुल्का बुकिङ देखियो, रातो हो हल्का, उही हल्का
सही हो। हिजो त काठमाडौँमा मात्रै थियो, अन्त थिएन है। आज के
हैट, आज पनि त्यस्तै होला, बुटोलमा पनि छैन। ल हेर्नुहोस् नेपालगञ्ज,
आएछ है नेपालगञ्जमा आएछ, आज शनिबार भएर होला होइन, आएछ
नेपालगञ्जमा आज दिएछ ल, दर्शकहरूको डिमान्ड भयो होला नि पक्कै पनि। नारायणघाटमा हेरौँ, ओइ नारायणघाटमा पनि छ त, आएछ नारायणघाटमा पनि एउटा एउटा सोध पाएछ त, हिजो थिएन, थियो क्या हो।
आएछ आएछ। हिजो थिएन, आज छ, थिएन हिजो। हिजो अन्जिलाको बरु थियो, यसको थिएन।
बिर्तामोडमा हेरौँ के छ स्थिति, बिर्तामोडमा छैन। दमौलीमा हेरौँ, दमौलीमा छैन। पोखरामा पनि एउटा पाएछ है, हिजो पनि थियो पोखरामा त। ल हेर्नुहोस् खाली छ है। जस अब आजको दिनमा पनि चलचित्रले करिब करिब 50-60 हजारको कलेक्सन गर्छ कि भन्ने अनुमान चाहिँ लगाइएको छ सर। जस अब 6 करोडको आसपास नै यसको life time box office collection हो। टोल कलेक्सन सहित भए पनि कमायो, यो चाहिँ खुसीकै कुरा हो भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
अन्जिलाले कतिको धमाका मचाए हिजोको दिनमा, आगो बाल्यो कि बालेन, आज कस्तो गर्दैछ ल भन्नु।
अन्जिलाको विषयमा चर्चा गर्ने भने अन्जिलाले 51 दिन पुरा गरेर आज 52 दिनमा आइसक्यो होइन। अब अन्जिलाको धमाका भनेको अब रहने त कुरा भएन, अहिलेसम्म पनि जेस टिकिरहेको छ भन्न सकिन्छ। कमसेकम पिताम्बर जतिको होइन, यतापट्टि अब लगभग लगभग अहिले आएको नयाँ फिल्म झिल्को जतिको पनि गर्न सक्ने सम्भावना बक्स अफिस कलेक्सनमा देखिएको छ अन्जिलाको अझै पनि है। अब अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 13 करोड 41 लाखदेखि 42 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। र अब यता चलचित्र विकास बोर्डको डाटा अनुसार करिब करिब 10 करोडको आँकडा पुरा भएको हामीले अनुमान लगाउन सक्छौँ। भनेपछि चलचित्र जताबाट हेर्ने हो भने पनि ब्लकबस्टर त भयो। यो वर्षको सबैभन्दा सफल मुभीको टप 5 लिस्टमा यो फिल्म पर्यो, मजाले 100 दिन पनि मनाउँछ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब आजको कस्तो छ त स्थिति, म तपाईँलाई एउटा भिडियो देखाउँछु है त, त्यसपछि हामी दुधको दुध पानीको पनि छर्लङ्ग हुन्छ।
ल देखाउनुहोस्, ल देखाउनु।
ल हेर्नुहोस्, अब काठमाडौँबाट सुरु गरौँ चलचित्र अन्जिलाको हेर्नको लागि। ल हेर्नुहोस् त, जम्मा दुईवटा सो छ काठमाडौँमा है, निकै कम छ, हल्का फुल्का एउटा दुईवटा देखियो। आज त अलिकति घट्यो यार अन्जिलाको। पिताम्बरलाई हिजो अलि जित्ने जित्ने जस्तो देखियो थियो, आज चाहिँ घटेछ है। ल हेर्नु, सबै ठाउँबाट निक्लिसकेछ, नाराघाटमा पनि छैन, अनि त्यसपछि बिर्तामोडमा पनि छैन भनेको त रहेछ। ओइ बिर्तामोडमा आएछ है। दमौलीमा हेर्नुहोस् छैन, इटहरीमा छैन, पोखरामा पनि सायद छैन होला, छैन रहेछ। भनेपछि ठिक छ, जे भए पनि होइन। अब आजको दिनको कलेक्सन त लगभग लगभग 1000बाट 100मा झर्ने स्थिति पनि देखिएको छ। अब चलचित्रको life time box office collection यही हो भन्दा फरक पर्दैन,
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र खेल र भुटानको बक्स अफिस कलेक्सन बारेमा है।
देख्न सकिएन।
कता कता एउटा होला सो है।
कता कता एउटा खेल र भुटानको देखिएको छ। निकै हरिबिजोक स्थितिबाट गुज्रिनु पर्यो दुइटै फिल्मलाई, विशेष गरी खेल फिल्म त झन् डिजास्टर बन्न सफल भयो। अब यो चलचित्रको बक्स अफिस कलेक्सन आज 9 दिनसम्म आइपुग्दाखेरि कति भयो भन्दाखेरि खेलको करिब करिब 4-4.5 लाख बराबरको हुन सक्ने अनुमान लगाएको छ भने भुटानको करिब करिब 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब यी दुइटै चलचित्रहरू यो वर्षको निकै असफल चलचित्रमा पर्ने भए। अब गाह्रो भयो के गर्ने, खेल फिल्म पनि एउटा भूतको फिल्म राम्रै हो, खासै नराम्रो फिल्म त होइन, दर्शकलाई मन नपरेर के हो त्यो आफ्नो ठाउँमा छ। जे होस् फिल्म चाहिँ असफल भयो। त्यो भुटान फिल्म पनि लगभग लगभग राम्रै फिल्म हो, अर्ग्यानिक टाइपको एउटा डकुमेन्ट्री टाइपको एउटा आर्ट टाइपको मुभी होइन। हरिवंश आचार्यको जबरजस्त अभिनय भएको मुभी, अहिले विश्व बजारको एउटा चाहिँ जल्दो बल्दो समसामयिक विषयवस्तुलाई उठाएको मुभी, धर्म समलिङ्गीको कुरा, छोरा, देश, देशभक्ति यस्ता कुराहरूलाई उठाएको फिल्म। तर यो चलचित्रले पनि खासै राम्रो पानी पाउन सकेन बक्स अफिसमा। यो चलचित्र पनि बक्स अफिसमा नराम्रो तरिकाले फ्लप, सुपर फ्लप भयो भन्दा पनि फरक पर्दैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु। फेरि भेटौँला, have a good time, bye bye.